ल ल के हो यो?
ए के हो यो?
ल के गर्छ यिनीहरू त?
यता आउँ। होटलबाट मेरो भारैसम्म भागेर आएछ, कस्तो खालको यहाँ बस्नु छिटो भन्नु।
ल
एकछिन म चर्पी पाइखाना जान्छु, यो उम्लिँदा चाहिँ पर्खिँदै गर्नु भनेको त भारै उठाएर मोमोको भाँडा त झन् उता बिच बाटोमा फ्यालेर आएछ।
ल
खाना नि कति खाएको हौ गाँठे,
अनि मोमो किन हाफ प्लेट मात्र बसाएको त 5 प्लेट बसाउ भनेको थिएँ।
5 प्लेट 10 प्लेटै दिए पनि अघाउँदैन के।
अँ
त्यति त खान देऊ न, सिद्धिनै लाग्यो।
होटल चलाउनु नि गाह्रो छ हौ, नखाएपछि न पैसा तिर्छ, जस्तो बाउ त्यस्तै छोरा।
अनि अस्ति पैसा तिरेको होइन त, 2 रुपियाँ दिँदा लिनै मानेनौ।
मेरो बाँकी पैसा खुरुक्क यहाँ तिरौँ, नत्र ठाउँको ठाउँ मान्छेको म यहाँ आज हात
अनि त्यो पैसा मेरा बासँग माग न, मेरा बा त राष्ट्रिय ब्याङ्कमा काम गर्छन् भाइ।
बासँग मागेर दिने कि आमासँग कि सासू ससुरासँग, खुरुक्क मेरो पैसा चाहियो के। यसरी हुन्छ?
अनि अस्ति दिएको 2 रुपियाँ चाहिँ लिनै मानेनौ, त्यही सिक्काले झटारो हान्यो। अनि
2000को खान्छ नि 2 रुपियाँ पैसा तिरेर हुन्छ त?
अँ त्यही त नि।
होटल गर्नु नि साह्रो छ।
अनि बुवा आउनु भएको छ नि त, भोक लागेको बुवा।
मागे
ए बा, तपाईँ पनि आइ हुनुहुन्छ बा, मलाई बचाउनु पर्यो बा, पैसा मागेर हालिरहेको
चुप्लाएर बस, यहाँ बाटो बाटोमा होटेलको खानेकुरा चोरेर ल्याएर बिजोग बनाउँछ तँलाई डाका।
होइन। म त थालमै खाने भने थालमा भन्दा बाटामै राम्रो हुन्छ भनेर।
बाउकै पनि बाँकी छ, कहिले दिने सुकुटीको पैसा?
ए
पछि दिउँला नि, अहिले यस्तो कुरा कहाँ ल्याएर खोलेको? त्यो अब खानिदिए भइगयो नि त उसलाई।
कहाँ पछि दिन्छु भनेर हुन्छ?
अलिकति होस्, तँ मात्र नखा, भाइलाई पनि दिए मुन्द्रेलाई।
त्यो मुन्द्रे डाकालाई त नदिनु,
परेको छैन मलाई, त्यसैलाई दिनु खानु नपाएको।
अध्यक्षज्यू बाउ छोराले खानु पनि थोरै खाएको छन् र भाँडै मोल्दा लाउँदा पनि छिनिन्न के, त्यति धेरै खाछन्। झन् बाउलाई त भाँडा मोल्नु भन्नु भने त बरु खुट्टा मोलिदिन्छु भाँडा मोल्दिनँ भन्छ। के खाएको यो बाउ छोरा?
त्यही त नि।
अलिकति पैसा तिर्दै न, उसको खानै दिएन भाइ।
ए
खाइसकिस्, अहिलेको जमाना नि पैसा तिर्छ, चुप्लाएर बस न।
कुरो कति
अब मलाई त थाहा छैन, मेरा बासँग माग्नु, मेरा बा त राष्ट्रिय ब्याङ्कको कर्मचारी हो।
बाउलाई पनि पैसा माग्दाखेरि त्यस्तै भन्नुहुन्छ, कति राम्री भने फुर्काउँछ, फेरि मलाई राम्री भनेपछि हुरुक्कै हुन्छ। कति हिसाब भएको त्यो पनि बिर्सिन्छु।
फ्रीमा दिने खाना।
बाउ पनि कम्तीको छ नक्कले।
ओ फुलन्देको आमा होटेल राखेको, होटेल राखेको फेरि अहिले।
हजुर हजुर, होटल राखेको मेरो, तपाईँहरू पनि आउनु है। मेरो चाहिँ फेरि यस्तो यस्तो छ कि होटलमा सुविधाहरू, गेस्ट हाउस पनि हो नि त।
अनि बाटा चाहिँ देऊ न, आधा प्लेट बाँकी नै छ।
यस्ता मान्छे त चाउमिनले अर्केर मर्नु नि उसले।
ल
जुठो त लगाइसक्यो, भरे बेच्नु हुँदैन। अनि सुन्नु,
ए भोग्ला, अहिले यहाँ बुन्द्रेले यत्रो कार्यक्रम त बेच नगर अहिले फेरि पिँढै खान्छ नि।
अनि चाउमिन खाँदा के को बेजत भयो? घुस खाएको भए पो बेजत त यार।
ल
ल
बाटामा हुन्छ आजभोलि खाने नि बाटामा, सबै बाटामा छन्।
सबै बाटामा छन्, कोरोनादेखि अहिलेसम्म जुलुससम्म बाटामै छन् खान।
ठुल्ठुलो नेता त बाटामा छन्, अब कुन ठुलो कुरो बाटैमै छ।
अनि बाटामा बसेर चिउरा खानेले चाहिँ ताली पाउँछन्, अनि म चाउमिन खाँदा चाहिँ गाली हाल्यो।
ल
सबैजना हेरौँ है, म यहाँ छु।
तिम्रो रेस्टुरेन्ट कस्तो, के छ सुविधा?
सुविधा त्यहाँ 24 घन्टा खुल्ला हो, धोकै छैन त्यहाँ,
किन? ए
24 घन्टा खुल्ला हुन्छ होइन। त्यहाँ स्विमिङ पुल पनि छ, तर स्विमिङ पुलमा तपाईँहरू जस्तो नअट्नु है, ठुल्ठुलो ज्यान अट्दैन कि, पानी थोरै मात्रै छ, तैराउँदैन। यता त ल है हाम्रो हिसाबको चक्करमा ल खुरापाती जिउ पो आउनु भएर होइन।
ए कति राम्रो।
एमाले, काङ्ग्रेस, माओवादी सुनेको यो पार्टीहरू, तपाईँ खुरापाती, यो चाहिँ कुन पार्टी हो?
यो खोरपाती पार्टी नै हो।
खुरापाती पनि पार्टी नै हो। तपाईँको पार्टीतिर जानु
यो चाउमिन थप्देऊ न अझै अलिकति,
ल खुरेको बारी गर्नु त हेर।
हाफ प्लेट भए पनि थप्देऊ न भाइ, आफूलाई कस्तो भोक लागिरह्यो।
कस्तो मान्छे
अनि
हेर न, ओ छोरोको रुन्चे बोली, बाउ त्यत्तिकै रुन्चे न, दुईजनाले सिधै रुन्चे, सरी है, त्यो मोटाएपछि त्यस्तो देखिँदो रहेछ।
छोरोले आफ्नो पेट आफैले भरिरहेछ कि मागेर खानु त सकिरहेछ नि त, त्यही भएर चुलाएर बस्यो।
संस्कार त राम्रै दिनु भएको छ।
राम्रै दिएछ।
अँ
अब संस्कार दिएर के गर्नु, खानै दिएन, भोक भोकै राख्छ।
त्यो कुरो
बरु यस आउने बा पनि यहीँ हुनुहुन्छ, बिहे गरौँ न, छिटो भाँडो गरौँ यता।
ल
बासँग गर्ने कि तिमीसँग मैले बिहे चाहिँ?
अब जोसँग गरे पनि मैले खान पाएँ भइगयो नि। अब मसँग बिहे गरेर बुढीले खान दिन्छ भन्छु, बासँग बिहे गरेर आमाले खान दिन्छ भन्छु म।
सुन्नु न, खानाले मरेका संस्कार नसिकेका बाउ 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 छोरा दुइटासँग बिहे गर भन्न नि बेर छैन यो दुइटा त।
हजुर
ल ल
यस्ता नि हुन्छ, अलिकति संस्कार हुँदैन। बाउले बाउलाई भेट्यो, बाउले आँखा झिम्काउँछ, छोरो त्यस्तै पैसाको तिर्नको डरले के खा
अलिकति सस पनि ल्याइदेऊ न, यो त खल्लो खल्लो भयो भाइ।
अनुहारै खल्लो छ त, रूप रङ खानेकुरा पनि कहाँबाट त्यस्तो हुन्छ।
अनुहार खल्लो भनेपछि के हो?
ऊ हेर्नु न कति मलिनो नुन नलागे जस्तो।
के हो?
यो अनि ब्लड प्रेसर हाई भएपछि डक्टरले नुन नखानु भन्थ्यो, त्यही भएर खल्लो भयो क्या। नुन खाएपछि चर्को हुन्छ फेरि।
छोडिदिउँ अब, मैले माया मारेँ होइन।
ल ल ल, टक्क गइहाल्छ, भोक लाग्छ,
अनि
अब यहाँ गेस्टहरूसँग कुरा गर्नु पर्यो
जा।
मलाई चाहिँ नआउनु, एकछिन मेरो
हामीलाई।
ल ल ल, गर गर, के के हो?
होटलको प्रमोसन गरेर जान्छु। अनि
गेस्ट आउने त्यो बसाएको चिया पाएको होला, त्यो पनि खाँदै गर्छु ल, पैसा बासँग माग्नु।
पाके पाको किडली मिल्दा पनि हुन्छ। के खालको बाउ होला, छोरोलाई के के भन्छ बाउ हाँस्ने।
त्यस्तो सोझो छोरो कति जान्ने भएछ भनेर दङ्ग पर्ने नि नपाउने।
यी खुरपातीका सन्तान यस्तै हुन् क्या, बच्चै पहिलादेखि नै।
अब छोडिदिनु न अर्को कुरा। हजुर त अमेरिका घुम्न गइसकेको थियो, के ल्याइदिस्यो मेरो लागि चाहिँ?
ल्याएको थिएँ, खोइ कसले पो लग्यो, यी पो ल्याइदिइसकेको थिएँ, भेटै भएन अघि।
मात्र अमेरिकाबाट नि मात्र काइयो र चमेली तेल ल्याए जस्तो छ, चिलिक्क आफ्नो कपाल कोरेर मलाई त छैन।
उहाँ भने सधैँ टिरिक्क परेर हिँड्ने हो।
अमेरिकामा चमेलीको तेलै पाउँदैन फेरि,
कुन तेल ल्याएर त्यस्तो चिल्लो न चिल्लो अनि
तेल लागेकै छैन।
बिचरा किन भत्काउनु भएको? बल्ल बल्ल कोरेको कपाल।
कपाल यस्तो राम्रो खालको छ नि त,
केही ल्याइदिनु भएन मेरो लागि?
ल्याएको छ, धेरै कुरो ल्याएको छ। अब घरमा आउनु पर्छ भेट्नलाई, यहाँ कहाँ लिएर आउनु, यत्रो मान्छे बिचमा ल्याएर कसलाई दिनु कसलाई नदिनु, घरमै आउनु क्या।
त्यही त, त्यही त।
ए हड्डे ल्याए कुरकुरे ल्याइदियो होला त्यो भए के कुरकुरे
त्यहाँको
घरमा कुन बेला आउने त्यो पनि भन्दैन।
के ल्याउने र हजुर?
घरमा कुन बेला आउने त्यो पनि भन्दै भन्दै चाहिँ उसले
फेरि जुन बेला पायो त्यही बेला आइदिँदा त भएन नि।
भएन भएन, यसो फोन गर्नु, त्यहाँ घरमा कोही नभएला फोन गरेर
नभए दाइलाई किन घरमा बोलाउनु, आफ्नै होटेलमा बोला भइगयो नि।
मेरो होटलमा हो, गेस्ट हाउस पनि हो, आउनुहोस्।
गेस्ट हाउस पनि छ।
एक्लै आउनु नि फेरि कोसेली लिएर, धेरै ल्यायो भने बार्न पर्छ के कोसेली।
होइन, कोसेली धेरै छ, फेरि बोक्ने मान्छे त साथी चाहियो नि त ल्याउन।
म आउला नि ट्याक्सी लिएर, के को पिर्न अनि उनीहरूलाई चोखे फ्याँक्ने एउटा चाहिँ।
ए
Buy 10 get 1 free हो कि क्या हो?
अब करिश्मा चाहिँ नआउँदै आउँछ, थोरैको बिल निकाल्छ र यति सुपारी टिपेर भाग्छ बिल तिर्ने बेला। करिश्मा चाहिँ नआउँछ।
तिमीहरू दाइलाई बोलाउनु पर्दैन?
फटा बोलेको
शिवारी दाईलाई के बोलाउनु, अस्तिकै बाँकी छ, कहिले तिर्ने, कहिले साँच्ची तिर्नुहुन्छ?
के
त्यो मोमो खाँदिस् रे नि त पैसा दियो रे,
11वटा मोमो खानु भएको थियो अरे।
त्यस्तो जाबो मोमो खुवाएर त्यो पैसा तिर्ने खालको मोमै थिएन।
त्यो फ्राई मोमो दिनुपर्ने झोल दिएछौ, त्यो पनि 11 ठाउँमा 13वटा खाएछ यसले, अनि पैसा
तिर्छ उसले।
आउँछ ए बाउ छोराले मेरो त होटलै उठीपास लाउने परे, भरे खुरुक्क तिर्नुहोस्।
तिर्छ तिर्छ।
ए होटेलवालाहरू आएर यस्तै हो यहाँको रमाइलो दाइ।